तामुल खायो नि मजाले हेर्छु न, यहाँ होठ रातो भइसक्यो त, हेर्नु भएन हजुरले? तामुल खाएर त यहाँको भक्तहरूले त यस्तो तामुल खुवाउनु भयो नि, मिठो एकदम एकदम टेस्टी स्वादिष्ट।
यहाँको भक्तजनको उपस्थिति देख्दा एकदमै खुसी लागेको छ। जति पनि आउनु भएको छ भक्तजनहरू, टाढा टाढा 1000 किलोमिटर टाढाबाट सम्म भक्तजनहरू आउनुभएको छ। धेरै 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 खुसी लागेको छ। नमस्कार, म पङ्कज नेपाल, म माताजीको साथमा नेपालबाट आएको हुँ। यहाँको भक्तजनको उपस्थिति देख्दा एकदमै खुसी लागेको छ। जति पनि आउनु भएको छ भक्तजनहरू, टाढा टाढा 1000 किलोमिटर टाढाबाट सम्म भक्तजनहरू आउनुभएको छ। धेरै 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 खुसी लागेको छ। यहाँको उपस्थितिले एउटा रेकर्ड बनाएको छ, रेकर्ड तोडेको छ यहाँको उपस्थितिले। होइन, डिफ्रेन्स त अब यहाँ जुन गोर्खा बस्तीमा हाम्रो नेपाली समाजमा जुन कथा भइरहेको छ, एकदम सौहार्दपूर्ण वातावरणमा एकदम रमाइलो तरिकाले भइरहेको छ। जति पनि भक्तजनहरू हुनुहुन्छ, हजारौँको सङ्ख्यामा भक्तजनहरूको आगमन भइरहेको छ। र नेपालमा यहाँ जुन तरिकाले तपाईँले डिफ्रेन्स सोच्नुभयो, त्यस्तो खासै मैले त्यस्तो केही डिफ्रेन्स त्यस्तो त मैले पाइनँ। उहाँ पनि भक्तजनहरूको एकदम जुन शान्त रूपमा सौहार्द रूपमा आउनुहुन्छ, उहाँ पनि धेरैजना भक्तजनहरू आइदिनुहुन्छ, यहाँ पनि आइदिनु भएको छ। एकदम रमाइलो लागिरहेछ हामीलाई।
एकदम यहाँको भक्तहरूको श्रद्धा भक्ति भाव हेरेर एकदम मन प्रफुल्लित भयो, मन प्रसन्न भयो। किन यहाँ जुन प्रकारले हामीले श्रद्धा हामीले सुनेको थियो मात्र होइन, यहाँ आएर जब आँखाले हामीले यहाँको भक्तिभाव श्रद्धा उहाँहरूको कथाप्रति रुचि हेरेर नि मन एकदम प्रसन्न भइसक्यो। आसामको यो म के भन्छु, यो ऐतिहासिक कार्यक्रम भयो। यो ऐतिहासिक भन्नु न, पहिलो दिन कलश यात्रामा पुराणमा हामीले जहिले पनि के हेरेको छौँ, पहिलो दिन दोस्रो दिन तेस्रो दिन के हुन्छ, अलिअलि मान्छे थोरै थोरै आउने होइन, तर यहाँ पहिलो दिन रेकर्ड टुट्यो क्या। त्यो ऐतिहासिक कार्यक्रम भयो, ऐतिहासिक भयो, रेकर्ड टुट्यो। पहिलो दिन नै यस्तो मान्छेको यहाँ भिड जुन थियो नि, बहुत राम्रो, बहुत राम्रो। हजुर हजुर, नेपालमा पनि मान्छे नै छन्, आसाममा पनि मान्छे नै हो। अब डिफ्रेन्स भन्दाखेरि डिफ्रेन्स मान्छेको एउटा सभ्यता र संस्कृतिमा हुन्छ। नेपालको के छ सभ्यता र संस्कृति र यहाँ आसामको संस्कृति के छ, आज माताजीले पुराणमा पनि भन्नुभयो त, यहाँको के छ सभ्यता संस्कृति, त्यो तपाईँहरूको के एउटा त्यो एउटा त तामुल भयो, अनि त्यसपछि एउटा त्यो गम्छा, त्यसपछि त्यो के रे के भन्छ त्यसलाई, त्यो भन्न आएन मलाई, त्यो त्यहाँ गएपछि तपाईँले त्यहाँको नेपाली टोपी पाउनुहुन्छ। यो डिफ्रेन्स छ संस्कृति र सभ्यताको। मान्छे त एउटै हो, हामी त उताको पनि मान्छे सनातनी हिन्दू हो, यहाँको पनि हिन्दू हो, अरू के डिफ्रेन्स छ? तामुल खायो नि मजाले हेर्छु न, यहाँ होठ रातो भइसक्यो त, हेर्नु भएन हजुरले? तामुल खाएर त यहाँको भक्तहरूले त यस्तो तामुल खुवाउनु भयो नि, मिठो एकदम एकदम टेस्टी स्वादिष्ट। तपाईँ पनि आउनु, हामी पनि खुवाउँछौँ तपाईँलाई। अब।
नेपाल र अब भारत बिच भएको पुरातन कालदेखि चलिआएको जुन सभ्यता संस्कृतिको हाम्रो जुन समन्वय हो र त्यो एउटै छ र परस्पर माने धर्म क्षेत्रहरूमा भएको आवागमन र श्रद्धाका विषयहरू हामी उल्लेख गर्न सक्छौँ। र त्यस दृष्टिकोणले हेर्दा पनि गुरुमाता यहाँ आइदिएर यस भेगमा उपस्थित भइदिएर आफ्नो अमृत कथा वचनले हामी सबैलाई यस्तो उपकृत पार्नु भएको छ, हामी कहिले पनि बिर्सिन सक्ने छैनौँ। उहाँको जुन सुमधुर कण्ठले उहाँले हामीलाई उपकृत पार्नु भएको छ र उहाँले यहाँ आइदिनु एउटी चेलीलाई एउटी मातृलाई यत्रो एउटा हामीले सम्मान जनाउन पाउनु हाम्रो सबैको सौभाग्य भनी हामी ठान्दछौँ। किनभने उहाँले जुन ज्ञान गङ्गा यहाँ प्रवाहित गर्नुभयो, नहि ज्ञानेन सदृशम पवित्रम इह विद्यते, त्यो कुरो भनिएको छ गीतामा, हेर्नुहोस्। र यो गुरुमाताले तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिन भनिएको छ। र गुरुमाता जस्तो एकजना विदुषी नारी अन्तर्राष्ट्रिय ख्याति सम्पन्न हुनुहुन्छ। अरू गीतामा अर्को कुरो पनि भनिएको छ, कीर्तिर श्रीवाक्च नारीणाम स्मृतिर मेधा धृति क्षमा। र म नारीहरूमा कीर्ति, श्री, वाक, स्मृति, धृति र क्षमाको रूपमा विद्यमान छु। र गुरुमाताको उहाँको सबै गुणहरूको समावेश छ र नै उहाँले अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्न सक्षम हुनुभएको छ भन्दा पनि अतिशयोक्ति नहोला।
श्रीमद् भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञ हो। यसमा हामीले सुचारू रूपले सप्त दिवस यज्ञको पनि सञ्चालन गरिरहेछौँ। यसमा श्रीमद् भागवत महापुराणको पनि सदैव सातै दिन यज्ञ चलिरहेको छ र श्रीमद् भागवत महापुराण महायज्ञ चाहिँ भनिन्छ, तर त्यो महायज्ञ चाहिँ गरिएको देखिएको छैन। सातै दिन यज्ञ चल्न पनि बहुत जरुरी छ। जब श्रीमद् भागवत महापुराण मात्रै गरिन्छ र यज्ञलाई पनि सुचारू रूपले चलाउनका लागि हामीहरूको पूर्वाबस्तीमा श्री राधिका दासीज्यूबाट मुखारबिन्दबाट उहाँको कथा श्रवण भइरहेको छ। तसर्थ साथै यज्ञको पनि सधैँ हामीहरूको स्वाहाकार आहुति हुँदैछ। जय जय श्री राधे।